एउटा जनताले यो स्वेच्छाले दिएको भन्ने अवस्था छैन, किनकि यो फटा हो लुच्चा हो भनेर जान्दा जान्दै कुनै पनि सच्चा चेतनशील नागरिकले मतदान गर्दैन। अब त्यसको पछाडि हामीले के बुझ्नु पर्यो भन्दा अर्को पाटो यो के हो, करकाप, जोर जुलुम, लोभ लालच, प्रभाव होइन, अनुचित डर त्रास भय देखाएर चाहिँ यिनले कब्जा गरे र यिनलाई फेरि त्यो कब्जा गरेको चाहिँ यिनले मनपरी गर्न त त्यो जनताले यदि दिएकै हो भने पनि मनपरी गर्न इजाजत दिएको चाहिँ होइन, मान्न मिल्दैन त्यसले। यिनले जे पनि गर्न छुट छ भनेर भन्ने मान्यता हो नि यो संविधान किन चाहियो? यस्तै रहस्य म त अवस्था रहने भने 2 वर्षमा सिद्धिन्छौँ हामी, देशै नचाहिरहन सक्छ अवस्था, हामी त्यो पोजिसनमा छौँ। प्रजातन्त्रको उपहास, गणतन्त्र सोकल गणतन्त्रको चेहरा हो यो। यिनको मनपरी अब नेपाली जनताले कतिसम्म सहन्छन् र सहन नसकेको भोलिपल्ट अब यिनको रोकेर यिनको खैरे छैन। अब प्रश्न कुरो यो बुझे हुन्छ। यदि यस्तै रवैया कायम रहने हो, चारैतिर हरेक निकायमा आफ्ना सेटिङका मान्छे राखेर एक छत्र रजाई गर्ने यिनले सोचेका छन् भने त्यो यिनको लागि भुल हो, भ्रम हो, यो धृष्टता हो। यिनले यो कार्य, यो बाटो नहिँडौँ, हामी यिनको शुभेच्छुक हौँ। किन नेता बनाएको त आखिर हामी जनताले नै हो।